नमस्ते सम्पूर्णमा। आजको यो भिडियोमा हामीले नेपालको सङ्घीय बजेट 2081/८२ लिएर आएका छौँ। आखिर बजेट के हो त? बजेटमा सुरुवात गर्ने है। आर्थिक वर्ष 20८१/८२ मा कस्तो किसिमको केमा कति छुट्याएको छ भन्नुभन्दा पहिले हामीले बजेट भनेको के हो भनेर बुझ्नुपर्ने हुन्छ। सबैभन्दा पहिला चाहिँ बजेट भनेको चाहिँ एक निश्चित अवधिका लागि तयार पारिएको सरकारको आय र व्ययको अनुमानलाई चाहिँ हामीले बजेट भनेर चिन्दछौँ। अब यो चाहिँ नर्मली एक आर्थिक वर्षको लागि तयार पारिने हुन्छ अनि सरकारको विस्तृत आर्थिक विवरण चाहिँ बजेटमा समेटिएको हुन्छ। त्यसरी सरकारको लक्ष्य र कार्यक्रमको आर्थिक अभिव्यक्ति नै हामीले चाहिँ बजेट भनेर बुझ्छौँ। भनेपछि बजेटको माध्यमबाट सरकारको लक्ष्यहरू, कार्यक्रमहरू हैन, विस्तृत आर्थिक विवरणहरू चाहिँ यसमा चाहिँ जारी गर्दछ। कसले? सरकारले। हरेक वर्ष जारी गर्ने मुलुकको वित्तीय व्यवस्थापनको माध्यमद्वारा सामाजिक विकास र राष्ट्रिय विकास हासिल गर्ने बहुआयामिक दस्तावेजलाई चाहिँ हामीले बजेट भनेर चिन्छौँ। भनेपछि यसको मेन फङ्सन के हो भन्दाखेरि चाहिँ यसले चाहिँ सामाजिक र राष्ट्रिय विकास गर्ने चाहिँ यसको महत्त्वपूर्ण उसको भूमिका हुन्छ है भनेर चाहिँ बुझ्न सक्छौँ। त्यसरी अब विगतका नीति तथा कार्यक्रमलाई चाहिँ आत्मसात गर्दै है, पास्टका विगत नीति तथा कार्यक्रमलाई आत्मसात गर्दै भविष्यपरक सोचका साथमा वर्तमानमा गरिने आय र व्यय सहितको सरकारको बृहत वित्त नीति चाहिँ हामीले बजेट भनेर चिन्छौँ। भनेपछि बजेट भनेको चाहिँ सरकारको वित्त नीति पनि हो। तीनवटा किसिमको नीति हुन्छ, आर्थिक नीति, वित्त नीति र मौद्रिक नीति। सरकारको आर्थिक लक्ष्यहरू हासिल गर्नको लागि लिएको नीति आर्थिक नीति हो। त्यो आर्थिक नीतिलाई सपोर्ट गर्नको लागि अर्थ मन्त्रालयले जारी गर्ने नीति वित्तीय नीति हो र वित्त नीतिलाई सपोर्ट हुने गरी राष्ट्र बैङ्कले जारी गर्ने नीति मौद्रिक नीति हो। यो तीनवटा नीति बीच चाहिँ तपाईँले चाहिँ मूलभूत रूपमा हैन फरकपना तपाईँले थाहा पाउनुपर्ने हुन्छ। अब हाम्रो आर्थिक वर्ष २०८१/८२ को लागि सरकारले जारी गरेको बजेटको विवरण भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अब नर्मली एमसिक्यूमा पनि इम्पोर्टेन्ट छ र तपाईँ यदि लिखितमा पनि चाहिन्छ, यो पनि लिखितमा पनि आवश्यक छ। अब यो चाहिँ कसले जारी गरे भन्दाखेरि अर्थमन्त्री वर्षमान पुनले २०८१ साल जेठको १५ गते प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त बैठकमा पेश गर्नुभएको हो यो है, यो बजेट। अब यसपालि चाहिँ बजेट कति छ भन्दाखेरि कुल बजेट चाहिँ १८ खर्ब ६० अर्ब ३० करोड रहेको छ। गत आर्थिक वर्षमा चाहिँ १७ खर्ब ५१ अर्ब र ३१ करोड रहेको थियो। भनेपछि हाम्रो १८ खर्ब ६० अर्ब ३० करोड चाहिँ यसपालिको कुल बजेट छ। अब त्यसमा यो चाहिँ अब गत आर्थिक वर्षको तुलनामा चाहिँ ६.२% बढी हो। राष्ट्रिय योजना आयोगले चाहिँ बजेट सिलिङ चाहिँ लगभग १८ खर्बको आसपासमा भनेको थियो, तर सरकारले चाहिँ १८ खर्ब ६० अर्ब र ३० करोड चाहिँ बजेट ल्याएको छ यसपालि। अब समग्रमा यसपालिको बजेट कसरी के के छ भन्दाखेरि चाहिँ अब बजेटलाई चाहिँ अब नर्मली होइन, बजेट टोटल बजेट भनेको चाहिँ १८ खर्ब ६० अर्ब ३० करोड हो। त्यसमा आम्दानी छ, आय र व्यय हुन्छ। अब आम्दानी चाहिँ हाम्रो चाहिँ राजस्वबाट चाहिँ १२ खर्ब ६० अर्ब ३० करोड ल्याउने भनेको छ। अनि अब राजस्व नि कर र गैर कर दुई किसिमको राजस्व हुन्छ, त्यो तपाईँलाई थाहा भएकै कुरो हो। त्यसरी अनुदान चाहिँ छ ५२ अर्ब ३३ करोडको अनुदान लिने विदेशहरूबाट अथवा कुनै संस्थाहरूबाट। त्यसै गरी अब ऋण छ, ऋण पनि आन्तरिक र बाह्य ऋण हुन्छ है। आन्तरिक ऋण चाहिँ हाम्रो ३ खर्ब ३० अर्ब आन्तरिक ऋण भने देशैभित्रका व्यवसायीहरूबाट, ब्याङ्कहरूबाट आन्तरिक ऋण ३ खर्ब ३० अर्ब ल्याउने र बाह्य ऋण भनेको चाहिँ अब मल्टिनेसनल कम्पनीहरूदेखि लिएर होइन विभिन्न किसिमका अब अन्य विदेशी राष्ट्रहरूसँग, विदेशी सङ्घ संस्थाहरूसँग चाहिँ कति ल्याउने भन्दाखेरि २ खर्ब १७ अर्ब ६७ करोड चाहिँ अन्तर्राष्ट्रिय ऋण ल्याउने भनेर चाहिँ हाम्रो यो खर्चमा रहेको छ, के अरे खर्च यो आम्दानीमा रहेको छ है। अब खर्च व्ययमा चाहिँ के छ भन्दाखेरि चालु खर्च, चालु खर्च भनेको क्यापिटल भन्दा नि यो करेन्ट एक्सपेन्डिचर भन्छ यसलाई इङ्ग्लिसमा। अब यो चाहिँ के छ भन्दाखेरि चालु खर्च भनेको चाहिँ विभिन्न किसिमका तलबहरू दिनको लागि, सेवा सुविधा नियमित काम गर्नको लागि आवश्यक पर्ने चाहिँ ११ खर्ब ४० अर्ब ६६ करोड, लगभग टोटल बजेटको ६१.३१% चाहिँ हाम्रो चालु खर्च रहेको छ। त्यसरी पुँजीगत खर्च छ। पुँजीगत भनेको चाहिँ क्यापिटल एक्सपेन्डिचर, यसले चाहिँ पुँजी निर्माण गर्छ, जस्तै विकास निर्माणका कामहरूको लागि चाहिँ कति छ भन्दाखेरि ३ खर्ब ५२ अर्ब ३५ करोड रहेको छ पुँजीगत। भनेपछि टोटल बजेटको १८.१४% चाहिँ हाम्रो पुँजीगत खर्च रहेको छ। त्यसरी वित्तीय व्यवस्थापन खर्चमा चाहिँ ३ खर्ब ६७ अर्ब १८ करोड यानि कि १९.७४% रहेको छ। भनेपछि वित्तीय व्यवस्थापन खर्च भनेको चाहिँ कस्तो भन्दाखेरि विभिन्न किसिमका पहिला लिएको ऋणहरू होइन, ऋणको सामा भुक्तानी गर्ने अथवा ब्याज भुक्तानी गर्नको लागि त्यो प्रावधानको लागि चाहिँ हाम्रो यो वित्तीय व्यवस्थापन भनेर राखेको छ। वित्तीय व्यवस्थापन ३ खर्ब ६७ अर्ब १८ करोड रहेको छ। र स्थानीय तहमा भएको हस्तान्तरण है, स्थानीय तहमा चाहिँ ४ खर्ब 8 अर्ब 27 करोड चाहिँ स्थानान्तरण भएको छ विभिन्न अनुदानका नाम है, होइन, सशर्त अनुदान, विशेष अनुदान, समपूरक अनुदान, समानीकरण अनुदान, यो चार प्रकारको अनुदान हुन्छ स्थानीय तहलाई दिने भनेपछि यसरी चाहिँ बुझ्नुपर्ने हुन्छ। अब हाम्रो चाहिँ यो आम्दानी र खर्च भनेर चाहिँ हामीले अध्ययन गऱ्यौँ। यहाँ चाहिँ एउटा चार्ट थियो, यो चाहिँ मिसिङ भएछ। अब यसको विशेषता है, हाम्रो यो बजेट 2081/82 को विशेषता के के छन् भनेर आउन सक्छ। विशेषता भनेको चाहिँ एउटा भनेको चाहिँ वैदेशिक रोजगारीमा जानेलाई चाहिँ बिना धितो ऋण प्रवाह गर्ने भनेर चाहिँ यो विशेषता छ। कृषिमा लगानी दशक घोषणा गरेको छ। अनि अर्को भनेको चाहिँ सहकारी संस्थाको नियमन गर्नको लागि नियामक निकायको स्थापना गरिने हुनेछ है। सहकारीमा चाहिँ अहिले धेरै फ्रडिङ केसहरू आइरहेको हुनाले चाहिँ सहकारीलाई चाहिँ नियमन गर्नको लागि छुट्टै नियामक संस्थाहरू होइन, यो चाहिँ छुट्टै किसिमको अब आइसोलेट बडी चाहिँ निर्माण गर्ने हुनेछ। त्यसरी नेप्से र सेबनलाई चाहिँ रिस्ट्रक्चरिङ गर्ने हुनेछ। नेपाल स्टक एक्सचेन्ज र SEBON security board of Nepal है, यसलाई चाहिँ रिस्ट्रक्चरिङ गर्ने हुनेछ। अब यो चाहिँ के गर्ने हो अब उहाँहरूलाई पनि थाहा छ। अब अर्को भनेको चाहिँ काठमाडौँ र बुटोलमा चाहिँ IT park निर्माण गर्ने हुनेछ। यो चाहिँ अब कस्तो छ भन्दाखेरि अब IT park भनेको सूचना प्रविधि पार्क निर्माण गर्ने हुनेछ। यो चाहिँ अब यदि तपाईँ चाहिँ सूचना प्रविधि सम्बन्धी कामहरू गर्न चाहनुहुन्छ भने काठमाडौँ र बुटोललाई चाहिँ तपाईँले चाहिँ टार्गेट गर्न सक्नुहुन्छ। अनि अर्को भनेको काठमाडौँको दिल्ली बजारमा चाहिँ IT hub स्थापना गर्ने भनेर त्यो पनि व्यवस्था गरेको छ। त्यसरी अब पेट्रोलियम पदार्थमा चाहिँ 1% हरित कर लगाउनु हुनेछ है। फोसिल फ्युलहरूमा चाहिँ 1% ग्रिन ट्याक्स भनेर लगाउनु हुनेछ, थप्नु हुनेछ। अनि इलेक्ट्रोनिक भेहिकलमा चाहिँ 10 देखि 20% चाहिँ कर वृद्धि गर्ने हुनेछ है। अहिलेको भन्दा 10-20% चाहिँ महँगो हुने भयो भनेर बुझ्नुपर्ने हुन्छ। अब मदिरामा चाहिँ भएको अन्तर्शुल्कको चाहिँ त्यो शुल्कलाई चाहिँ वृद्धि गरेको छ, रक्सीहरू बुझ्नु न। अब त्यसरी स्टार्टअप बोर्डको स्थापना गर्ने हुनेछ। 1 अर्बको क्यापिटल भएको एउटा स्टार्टअप बोर्ड चाहिँ स्थापना गरेको छ, गर्ने भनेको छ है। अनि अर्को भनेको चाहिँ प्रदेश अनुसार विशेष लगानी क्षेत्र निर्धारण गरेको छ। जस्तै प्रदेश अनुसार कुन प्रदेशमा कुन क्षेत्रलाई प्रायोरिटी दिने हुनेछ। जस्तै कोशी प्रदेशमा चाहिँ उद्योग क्षेत्रलाई चाहिँ प्रायोरिटी दिनुहुनेछ। मधेस प्रदेशमा चाहिँ हाम्रो कृषि छ, बागमती प्रदेशमा सूचना प्रविधि क्षेत्रमा लगानी निर्धारण गर्ने हुनेछ। अनि गण्डकीमा पर्यटन सम्बन्धी, लुम्बिनीमा साना उद्योग, कर्णालीमा जडीबुटी र सुदूरपश्चिममा चाहिँ धार्मिक स्थललाई चाहिँ त्यसमा लगानी केन्द्रित गर्ने भनेर चाहिँ त्यो प्लान लिएको छ भनेर बुझ्नुपर्ने हुन्छ। भनेपछि हामीले चाहिँ नर्मली विभिन्न किसिमको यसको विशेषताहरू भनेको चाहिँ नर्मली IT park निर्माण गर्ने, IT hub निर्माण गर्ने, विदेश जानेलाई बिना धितो लोन प्रवाह गर्ने होइन। त्यसरी अब इभीमा चाहिँ 10 देखि 20% ट्याक्स बढाउने, मदिरामा अन्तर्शुल्क बढाउने, त्यसै गरी अब ग्रिन ट्याक्स लगाउने पेट्रोलियम पदार्थहरूमा र प्रदेश एक प्रदेश एक विशेष लगानी क्षेत्र भनेपछि कोशीमा उद्योग, मधेसमा कृषि, बागमतीमा सूचना प्रविधि, त्यसरी गण्डकीमा पर्यटन, लुम्बिनीमा साना उद्योग, कर्णालीमा जडीबुटी र सुदूरपश्चिममा धार्मिक स्थलमा चाहिँ लगानी केन्द्रित गर्ने भनेर चाहिँ यसरी सरकारले त्यो प्रायोरिटी लिएको छ। अब बजेटको उद्देश्य, यसपालिको चाहिँ 5वटा उद्देश्य लिएको छ यसपालिको बजेटको। पहिलो भनेको चाहिँ उत्पादन, उत्पादकत्व र रोजगारी वृद्धि गर्ने। दोस्रो भनेको निजी क्षेत्रको मनोबल बढाउँदै लगानी वृद्धि गर्नु र आर्थिक क्रियाकलापमा तीव्रता ल्याउनु। तेस्रो भनेको चाहिँ मानव संसाधनको विकास गर्नु। चौथो भनेको स्रोत साधनलाई सन्तुलित र समन्वयिक ढङ्गले परिचालन गरी आर्थिक असमानता र गरिबी न्यूनीकरण गर्नु र सार्वजनिक सेवालाई प्रभावकारी बनाउनु चाहिँ 5वटा उद्देश्य रहन्छन्। भनेपछि नर्मली बुझ्दाखेरि उत्पादन, उत्पादकत्व र रोजगारी वृद्धि गर्नु, निजी क्षेत्रको मनोबल बढाउँदै लगानी वृद्धि गर्नु र आर्थिक क्रियाकलापमा तीव्रता ल्याउनु, मानव संसाधनको विकास गर्नु, स्रोत साधनलाई सन्तुलित र समन्वयिक ढङ्गले परिचालन गरी आर्थिक असमानता र गरिबी न्यूनीकरण गर्नु र सार्वजनिक सेवालाई चाहिँ प्रभावकारी बनाउनु भनेर चाहिँ हाम्रो यसको उद्देश्य छ भने अब यसको प्राथमिकता भनेको चाहिँ अब आर्थिक सुधार र निजी क्षेत्रको प्रवर्धन गर्ने यसको प्रायोरिटी छ। कृषि, ऊर्जा, सूचना प्रविधि, त्यसै गरी पर्यटन, औद्योगिक विकास तथा पूर्वाधार विकासमा ध्यान केन्द्रित गर्ने, शिक्षा, स्वास्थ्य लगायतका सामाजिक क्षेत्रमा विकास गर्ने, त्यो क्षेत्रको विकास गर्ने, समावेशिता र सामाजिक सुरक्षालाई प्राथमिकता दिने, अनि अर्को भनेको सुशासन प्रवर्धन र सार्वजनिक सेवा प्रवाहमा सुधार ल्याउने। भनेपछि नर्मली प्रायोरिटिजहरू पनि उद्देश्य जस्तै छ है कि आर्थिक सुधार गर्ने, निजी क्षेत्रको प्रवर्धन गर्ने, कृषि, ऊर्जा, सूचना प्रविधि, पर्यटन, औद्योगिक विकास र पूर्वाधारको विकासमा त्यो पूर्वाधारको निर्माण गर्ने, शिक्षा, स्वास्थ्य लगायतका सामाजिक क्षेत्रको विकास गर्ने, समावेशिता र सामाजिक सुरक्षाको प्रवाह गर्ने, त्यसरी सुशासन प्रवर्धन गर्ने, सार्वजनिक सेवा प्रवाहलाई चाहिँ प्रभावकारी बनाउने चाहिँ हाम्रो यो बजेटको 5वटा प्राथमिकता रहेको छ। भनेपछि हामीले नर्मली यसमा बजेट भनेको के हो पढ्यौँ। यसपालिको बजेट 18 खर्ब 60 अर्ब 30 करोड रहेको छ भनेर बुझौँ। अब त्यसमा आम्दानी र खर्च बुझौँ। अब आम्दानी राजस्व कति, त्यसरी अब अनुदान कति, ऋण कति, आन्तरिक र बाह्य ऋण त्यसमा पनि त्यो पढ्यौँ। अब त्यो खर्चतर्फ पुँजीगत खर्च कति, चालु खर्च कति, वित्तीय व्यवस्थापन कति, स्थानीय तहलाई हस्तान्तरण कति, यो विषयमा अध्ययन गरौँ। यसका साथसाथै हामीले चाहिँ यसपालिको बजेटको विशेषताहरू पनि पढ्यौँ है। IT पार्कदेखि लिएर बिना धितो लोन दिनेसम्मका अनि उद्देश्यहरू 5वटा र प्राथमिकताहरू 5वटा रहेका छन्। भनेपछि एमसिक्यूमा तपाईँलाई के आउन सक्छ, यसपालिको बजेटको कतिवटा उद्देश्य रहेको छ, कतिवटा प्राथमिकता रहेको छ, तलका मध्ये कुन चाहिँ प्राथमिकता होइन अथवा कुन चाहिँ प्राथमिकता हो, यी कुराहरू चाहिँ सोध्न सक्छ। त्यसकारण चाहिँ तपाईँ चाहिँ अब कम्पिटेटिभ एक्जाममा जानुभन्दा अगाडि चाहिँ यो भिडियो हेर्नुहोला है। यति बेलासम्म चाहिँ हाम्रो भिडियो हेर्नु र सुन्नुभएकोमा धेरै धेरै धन्यवाद।